भन्नासाथ जो कोहीले आफूलाई 9 महिना कोखमा राखेर जन्म दिने, 10 धारा दुध खुवाउने, आफू रुँदा सँगै रुने अनि आफू हाँस्दा सँगै हाँस्ने ममताकी खानी भनेर सम्झन्छौँ। आमाको योगदान र महत्त्व मूल्यहीन छ। एउटी नारी जसले रगतको नाताभन्दा माथि उठेर अबोध निर्दोष बालापनलाई आफ्नो न्यानो काख दिएकी छिन्, सयौं अबोधहरूलाई ममताको झोलीमा लुपुक्क पारेकी छिन्। हो, तिनै महान आमा इन्दिरा राना मगर आजको नारी एक शक्तिमा।
ल ल ल ल ल।
आमा भएर बोकी हेर सन्तानका पीरहरू,
जन्मदाता र जन्म दिने कोखले केही फरक पर्दैन जीवनलाई, फरक त त्याग र समर्पणले पार्छ।
सन्तानका खुसीहरू।
कोख आफ्नो नभए पनि न्यानो काख दिएर आमा बन्ने त्याग एउटी नारीले मात्रै गर्न सक्छिन्। बिना कुनै त्याग र समर्पण एउटी नारी आमा हुनै सक्दिनन्। आमा हुनु र आमा बन्नुमा आकाश जमिनको फरक छ। उनले आफ्नो कोखबाट मात्रै एक सन्तानलाई जन्माइन्, तर आज 2000 भन्दा बढी बालबालिकालाई आफ्नो न्यानो काख दिएकी छिन् अनि माया र स्नेह पनि। आजको उनको माया, ममता र स्नेहको फुलबारीमा सयौं कोपिलाहरू अङ्कुराइरहेका छन्। धेरै कोपिलाहरू फुलेर सुवास छरिरहेका छन्। कानुनत कसुरदार ठहरिएर कैदी जीवन बाँचिरहेका बाबुआमासँगै जेलमा बस्न बाध्य यी निर्दोष अनुहारको पीडा उनले मात्रै पढ्न सक्छिन्। कैदी सरह जेलभित्रै बसेका बालबालिकालाई बाहिर निकालेर सामान्य र सहज जीवन दिने साहस उनी बाहेक सायदै कसैले गर्न सक्थ्यो। विगत 3 दशक यता उनी आमा र बाबु दुवैको भूमिका निर्वाह गरिरहेकी छिन्। आफ्ना आमा बाबुसँग छुटेका असहाय हातहरूलाई डोहोर्याइरहेकी छिन्।
दिदी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ? यति धेरैजना बच्चाहरूलाई नयाँ जीवन दिइराख्नु भएको छ। यो उमेरमा पनि 6 महिनाको बच्चादेखि लिएर ठुलो बच्चाहरूलाई पनि हेरिराख्नु भएको छ। अहिले कतिजना बच्चाहरूलाई सँगै राखेर हुर्काइरहनु भएको छ?
मेरो 7जना चाहिँ मसँगै सुत्छ। जस्तो दिउँसो चाहिँ अब मेरो कामहरू हुँदाखेरि मेरो स्टाफहरूले हेर्ने, ठुलो छोरीहरूले हेर्ने, राति चाहिँ बच्चाहरू मसँगै सुत्छ। अहिले चाहिँ ठुलो छोरीहरूलाई पनि जिम्मा दिँदैछु कि अब धेरै सानो बच्चाहरू छ।
कति महिनाको बच्चा हुनुहुन्छ सबैभन्दा सानो?
मैले अब हुर्काउनु त एक दिनदेखि नै हुर्काएको बच्चाहरू पनि छ, 3 महिनादेखि होइन, अब अहिले चाहिँ हाम्रो 6 महिनादेखि।
अहिले सँगै सुताउनुहुन्छ?
हजुर।
दिदी, तपाईँको कथा खोतल्ने क्रममा हामी साखु पनि पुग्यौँ, अरू विभिन्न ठाउँहरू पनि पुग्यौँ। नेपालभरि नै धेरैवटा ठाउँहरूमा तपाईँले सेल्टर खोल्नु भएको छ। ती सेल्टरमा बच्चाहरू कसरी आइपुग्छन् प्रिजनर्स असिस्टेन्स नेपालमा?
मैले त्यो धेरै ठाउँमा खोलेको कारण चाहिँ के छ भने, जस्तो आमा अब जस्तो बच्चा मसँग सानो बच्चा जो चाहिँ मैले नै हुर्काउनु पर्ने बाध्यता हुन्छ, कसैले बुवाले आमालाई मारेको खण्डमा आउँछ क्या सानोमा बच्चाहरू। र अब कति ठाउँमा चाहिँ अब आमा बुवा नजिक भएको छ भने उनीहरूलाई चाहिँ जति जस्तो हामीले बच्चा जेलमा आमा बुवा पर्ने बित्तिकै जब बच्चाहरू चाहिँ बेसहारा हुन्छ, तर उनीहरूलाई त हामीले पछि गएर पुनर्स्थापना गर्नुपर्छ र उनीहरूसँग चाहिँ हामीले भेटघाट चाहिँ रेगुलर गराइदिने, त्यहाँ जेल नजिक भयो भने राम्रो हुन्छ। जस्तो झापा जेलको झापामै हामीसँग 4-5वटा होम छ र पूर्व अञ्चललाई त्यहीँ कभर गर्छ झापा होमले। त्यस्तै गरेर हामीले यो के अरे हाम्रो 2 नम्बर प्रदेशमा पनि चाहिँ अहिले चाहिँ हामीले डे केयर सेन्टर र गर्ल्स के अरे छोरीलाई शिक्षा भन्ने चाहिँ सुरु गरिरहेछौँ।
र त्यसमा पनि अनि हामीले चाहिँ होम पनि होम गर्ने परिकल्पना पनि गरिरहेका छौँ। त्यस्तै गरेर पाल्पामा अनि काठमाडौँमा हाम्रो 10वटा ठाउँमा छ।
भनेपछि साना साना नानीहरू आफ्नो मम्मी बुवालाई भेट्न जेल गइराख्नुहुन्छ।
जेल जाने, फोनमा कुरा हुने, अब जस्तो भोलि सङ्कटकालीन आउला, बाढी आउला, बाटो बिग्रिला, नजिकै भयो भने त त्यो रोकिँदैन नि त उनीहरू। अनि भेटाउन लानलाई पनि खर्च कम हुन्छ। र अनि जुन ठाउँमा उनीहरू जन्मिएको त्यहाँ चाहिँ उनीहरूको पहिचान हुन्छ। त्यहाँको मान्छेहरूले भोलि नागरिकताहरू बनाउँदाखेरि उनीहरूलाई चाहिँ विटनेस बस्नलाई चाहिँ 5जना मान्छे हामीले भेला गर्न सक्छौँ। तर सहरमा ल्यायो भने चाहिँ उनीहरूको पहिचानदेखि हरेक कुरा नै चाहिँ उनीहरूले चाहिँ गुमाउन बाध्य हुनुपर्छ। त्यो कारणले गर्दा मैले त्यसरी खोलेको हो।
मैले बुझ्न चाहेको चाहिँ दिदी, जस्तो कि आमा बुवालाई कारणवश केही कारणले उहाँहरू जेल जानुपर्ने हुन्छ र ती बच्चाहरू जेलमै जान्छन् अरे, अनि तपाईँहरूले जेलैबाट ल्याउनुहुन्छ अरे, यो कसरी हुन्छ एकचोटि बुझाइदिनुहोस् न।
दुई किसिमले हामीले ल्याउँछ। एउटा चाहिँ आमा र बुवा सँगसँगै कोर्टमा गएको बच्चा चाहिँ जेल जान्छ अथवा त्यहीँ जन्मिएको बच्चा, र अरू चाहिँ पछाडि चाहिँ प्रोसेस अनुसार उनीहरू जेलमा जान्छ। र कोही चाहिँ अब जस्तो बुवा जेलमा पर्यो, तर अब बुवासँग त छोरी त राख्ने कुरा आएन, जेल बाहिरबाटै हामीले चाहिँ उनीहरूलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले बुवाको निवेदन लिन्छौँ। अनि त्यसपछि जेलरले पनि उसको बुवा चाहिँ जेलमा छ भन्ने सिफारिस। अहिले चाहिँ हामीले गाविसको पनि सिफारिस लिन्छौँ। अब पहिला चाहिँ त्यस्तो थिएन, किनभने यो जेल अहिले चाहिँ अलिअलि बुझ्न थाले मान्छेले, तर पहिला चाहिँ कस्तो थियो भने अब कति अब बुवा आमाको त्यो नागरिकताहरू पनि प्रहरीले पक्रिँदाखेरि उनीहरूले चाहिँ गायब हुने त्यस्तो अवस्थामा, हराउने अवस्थामा हामीलाई नागरिकता पनि हुँदैन थियो। अनि उनीहरूसँग चाहिँ टोटली आफ्नो आफन्तहरूसँग चाहिँ उनीहरू चाहिँ छुटिएको विस्थापित भएको अवस्थामा चाहिँ पाउँदाखेरि हामीसँग त्यो रेकर्डहरू थिएन। अहिले चाहिँ हामीले रेकर्ड खोजेर बच्चाको भोलि पछि बच्चालाई चाहिँ नागरिकता बनाउन चाहिँ अप्ठ्यारो नहोस् भनेर त्यो सबै प्रोसेसहरू गरेर ल्याउँछौँ।
भनेपछि बच्चाहरू बुवा आमासँगै जेलमा बसिराखेका हुन्छन् अनि ती बच्चाहरूलाई ल्याउनुहुन्छ।
अनि ल्याउने अब कोही चाहिँ बाहिरबाट ल्याउनु पर्यो, बिजोग भइरहेको हुन्छ नि त, सडकमा जाने के अरे रिस्क हुनसक्छ, जोखिम हुनसक्छ। त्यस्तै गरेर उनीहरू चाहिँ अब बेचबिखनमा जाने रिस्क पनि हुनसक्छ, किनभने आमा बाउ नै त्यही लाइनमा छ भने त उसको साथीहरूले त दाउ खोजिरहेको हुन्छ नि, अनि उनीहरू सडकमा जाने के अरे जोखिम हुन्छ। त्यो हुनुभन्दा अगाडि हामीले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ संरक्षणमा लिने कोसिस गर्छौँ।
यति धेरैजना बच्चाहरूले तपाईँलाई आमा भनेर बोलाउनु हुँदो रहेछ।
हजुर,
आमा बन्नको लागि पाएर मात्रै नहुने रहेछ, आमा बन्नको लागि त धेरै खुबीहरू चाहिने रहेछ। तपाईँलाई यति धेरैजना बच्चाहरूले आमा भन्दाखेरि अनि यति धेरैजनालाई हुर्काउने सौभाग्य पाउनु भएको छ तपाईँले, कस्तो महसुस हुन्छ?
यो मेरो सौभाग्य नै भन्नुपर्छ र मैले त्यो सोच, मेरो सोच आउनु पनि त्यो मेरो सौभाग्य हो। र म चाहिँ के भन्छु भने मैले दिइरहेको छु भन्दा पनि मैले पनि पाइरहेको छु, म पनि जिइरहेको छु होइन। मैले चाहिँ बच्चा हरेक दिन म चाहिँ मेरो बच्चाहरूबाट मैले हरेक बच्चाको भिन्न भिन्नै किसिमको उनीहरूको चरित्र हुन्छ, उनीहरूको सिप हुन्छ, उनीहरूको बोलीबाट चाहिँ त्यो मैले कल्पनै नगरेको कुराहरू आउँछ। त्यसले चाहिँ त्यसमा एउटा मलाई सिक्ने प्रक्रिया हुन्छ भने यही बच्चाले मलाई बाँच्न सिकाएको छ, यही बच्चाले मलाई आशा गर्न सिकाएको छ भने यही बच्चाले मलाई सपना देख्न सिकाएको छ। र मेरो लागि चाहिँ सौभाग्य हो। र एउटा आमा बन्नको लागि त्यति सजिलो छैन। म कति रात त्यो बच्चासँग चाहिँ अब उसलाई हरेक छिनछिनमा दुधहरू बनाएर खुवाउनुपर्छ होइन, बिमारी हुन्छ। कति बच्चा त मैले प्रिमेच्योर बच्चाहरू पनि हुर्काएको छु, जस्तो जस्तो अब अर्थक्वेकको बेला मैले यत्रो अब के अरे 7 महिनामा जन्मेको बच्चा त्यो पनि 70 दिनमा छोड्दाखेरि पनि 1.5 केजीको थियो कि, अनि मुटुमा 2टा होल थियो। मैले कसरी हुर्काएँ भने नि छातीमै टसाएर हुर्काएँ। धेरै बच्चाहरू अब आमाको दुध खान नपाउँदाखेरि उनीहरूलाई चाहिँ अब चेस्ट इन्फेक्सनहरू हुन्छ, निमोनिया हुने डर हुन्छ। जहिले मैले छातीमा न्यानो बनाएर, अब यो न्युट्रिसन फुड भनेको चाहिँ न्युट्रिसन भनेको चाहिँ खाना मात्र होइन, आमाको प्रेम माया र आफ्नै आमाबाट नपाए पनि मैले जन्म नदिए पनि मैले मेरो न्यानो माया प्रेम दिएर उसलाई दिनरात नसुतेर उसलाई हेर्नु पर्यो। तर बच्चाको त्यो जुन त्यो बोली हो नि आमा भन्ने, त्यसले नै मलाई प्रेरणा दिन्छ धेरै गर्नलाई, एउटा धैर्य दिनलाई। आमा हुन सजिलो छैन।
दिदी, तपाईँ त निकै निम्नवर्गीय परिवारबाट आउनुभएको मान्छे। त्यस्तो परिवारबाट आउँदै गर्दाखेरि आफ्नो परिवारलाई सम्पत्ति कमाएर दिउँ, एउटा राम्रो जीवन जिउँ भन्ने एउटा बच्चैदेखिको सपना हुन्छ आम मान्छेको। तर तपाईँले चाहिँ मैले जस्तो दुःख पाएँ अरूले दुःख नपाउन् भनेर सोच्नुभयो। पहिलोचोटि जेलमा परेका बच्चाहरूलाई कहाँ देख्नुभयो, कहाँ भेट्नुभयो अनि यिनीहरूलाई मै राख्छु, मै यिनीहरूको आमा बन्छु भन्ने सोच कसरी सुरु भयो?
मैले वास्तवमा आफूले भोगेकै भोगाइ हो, त्यसले नै मलाई चाहिँ एउटा प्रेरणा दियो। र यो जेल जाने सहयोग चाहिँ मैले पारिजात दिदी, उनी मेरो एउटा इन्सपिरेसन प्रेरणा हो। उसले चाहिँ त्यो जेलमा एउटा बाटो देखाइदिनु भयो र मैले चाहिँ त्यहाँ धेरै बच्चाहरू चाहिँ एउटा निर्दोष बच्चाहरू मैले चाहिँ कल्पना, मेरो कल्पनाभन्दा भनौँ न भिन्न होइन, एउटा निर्दोष बच्चा, आमा बुवा त पऱ्यो होइन, तर निर्दोष बच्चाहरू चाहिँ त्यसरी एउटा अँध्यारो कुनामा चाहिँ बस्न बाध्य। जस्तो मैले सोच्थेँ, मैले चाहिँ एउटा अपर्च्युनिटी पाइनँ, मैले चाहिँ अवसर पाइनँ, सानो बच्चा हुँदाखेरि म स्कुल जान पाइनँ भन्ने जुन मेरो एउटा गुनासो थियो, जुन मेरो एउटा विद्रोह थियो, तर मैले त्यो बच्चाहरूको त्यो निर्दोष आँखाहरूमा पाएँ। र मलाई चाहिँ कस्तो लाग्यो भने म त धेरै सौभाग्यशाली रहेछ, मैले आमाको माया पाएँ र बाउको माया पाएँ र जो ढिलै भए पनि पढ्ने मौका पाएँ। र यो बच्चाहरूले त न त त्यो कुरा बाहिरको संसारै देख्न पाएन। मैले त एउटा जङ्गलमा हुर्केँ, खोला नालासँग उफ्रिँदै भनौँ न कन्दमूलहरू एउटा अर्ग्यानिक चिजहरू खाँदै हुर्केँ, तर त्यो बच्चाहरूले त के खाने, त्यो सडिएको भित्र त्यो अलिकति पाएको त्यो सीताले त्यो बच्चालाई त सीता भन्ने कुरा पनि छुट्याएको थिएन। अनि बिचमा जेलभित्रै 5 रुपियाँ दिएको मलाई थाहा छ, त्यो 5 रुपियाँले के आउने, त्यसपछि 10 रुपियाँ भएको थाहा छ, त्यसपछि एकैचोटि चाहिँ बच्चाको चाहिँ अहिले 35 रुपियाँ भएको छ, 10 रुपियाँबाट 35 रुपियाँ चाहिँ बच्चाको दुध भनेर छुट्याइएको छ र आमाहरूलाई 60 रुपियाँ।
जेलभित्रै हुर्किराखेको छ उता बच्चाहरू अहिले 35 रुपियाँ पाउँछन् जेलभित्र।
तर त्यसले के चाहिँ न्युट्रिसन पोषण हुन्छ र मलाई चाहिँ त्यस्तो लाग्छ।
दिदी, अनि नि जस्तो कि एउटा बच्चा हुर्काउन त कति गाह्रो हुन्छ, झन् यी बच्चाहरू त दुःख देखेर बुवाले आमालाई मारेको या आमाले बुवालाई मारेको यस्तो पीडा देखेर आएका हुन्छन्। त्यो पीडालाई चाहिँ तपाईँले कसरी मिलाउनुहुन्छ, उनीहरूलाई कसरी सम्झाउनुहुन्छ? किनभने धेरै पीडा बोकेर आएका हुन्छन् होला ती बच्चाहरू, कसरी समाजमा फेरि पुनर्स्थापन गर्नुहुन्छ?
पहिलो पीडा त मलाई जुन बच्चा र आमालाई हामीले छुट्याउँछौँ नि, त्यतिखेरको त्यो चित्कार बच्चाले आमाबाट, अब आमा खोज्छ राति, अब मैले उसलाई आमा बन्नुपर्छ, मैले त्यो एउटा परिवेश बनाउनुपर्छ, त्यो नै गाह्रो काम। रातभरि नसुतेर उसलाई दुध खुवाएर फकाएर बोकेर होइन हिँडाएर राति त्यसरी गरेर अनि उसले चाहिँ हामीले चाहिँ एउटा उसँग सम्बन्ध चाहिँ हामीले विकास गर्छौँ। त्यो नै सबैभन्दा ठुलो कुरा, रुँदै रुँदै आउँछ बच्चाहरू होइन। अनि त्यसले गर्दा पनि मैले एउटा डे केयरको एउटा परिकल्पना पनि गरेको हो, किनभने डे केयरमा चाहिँ हामी अब जान्छौँ, रेगुलर भेट्न जान्छौँ, बच्चाले मलाई पनि चिन्छ र एउटा नचिनेको एउटा स्ट्रेन्जर जस्तो नभएर होइन, त्यस्तो नभएर मलाई चिनिरहेको हुनाले पनि उनीलाई अलिकति कम्फर्ट फिल हुन्छ, बच्चालाई चाहिँ अलिकति सहज हुन्छ भन्ने कुराले चाहिँ त्यो चाहिँ हामीले प्रोग्राम चलाइरहेछौँ 3वटा जेलहरूमा, जहाँ चाहिँ धेरै नम्बरमा बच्चाहरू छ, महिलाहरू छ। र त्यसरी त्यो पनि सँगसँगै हामीले समस्या सँगसँगै हामीले के अरे त्यो प्रोजेक्टहरू परियोजनाहरू पनि विकास गर्दै लगेको छौँ।
भनेपछि ती बच्चाहरू चाहिँ यी डे केयरहरू चाहिँ जेलभन्दा बाहिर छन्, उनीहरू दिउँसोभरि बस्छन् अनि फेरि फिर्ता जान्छन्।
त्यो गरेको। अब सेन्ट्रल जेलमा चाहिँ अलिक दिन खोज्दैन, त्यहाँ अलिकति यहाँ अलिकति ऊ पनि भयो, सहर पनि भयो र पाल्पामा हामीले त्यही गरिरहेछौँ, झापामा पनि त्यस्तै त्यही गरिरहेछौँ, बाहिरपट्टि ल्याएर। त्यसले गर्दा उनीहरू बन्दी जीवन जस्तै दिनभरि बिताउनु परेन नि, राति त निदाइहाल्छन्। अब जस्तो उनीहरूलाई ल्याएर हामीले जति नै स्टेबल गरे पनि उनीहरूमा त्यो पेन जुन छ नि, व्यथा हुन्छ नि, त्यो चाहिँ एउटा ठुलो एउटा कुण्ठा बनेर बसेको हुन्छ र उनीहरूलाई चाहिँ विभिन्न किसिमको समस्याहरू चाहिँ हुन्छ। उनीहरूले त्यो समस्याहरूलाई आक्रोशको रूपमा चाहिँ ल्याउँछ, पछि एउटा विद्रोह बनाएर अब विभिन्न अब त्यो उसको बिहेभियर धेरै बानीहरूमा चाहिँ प्रब्लमहरू देखा पर्छ। त्यसलाई पनि अब हामीले शिक्षाबाट हामीले दिनरात सिकाएर सम्झाएर उनीहरूलाई चाहिँ मनोविज्ञान क्लास दिएर त्यसरी चाहिँ हामीले एउटा नर्मल स्थितिमा ल्याउने कोसिस गरेको छौँ।
तपाईँको काम निकै सराहनीय छ दिदी। हामी छोटो व्यापारिक विश्रामपछि फेरि पनि यो कुराकानीलाई अगाडि बढाउने नै छौँ। दर्शकवृन्द, नारी एक शक्तिमा हामीसँग इन्दिरा आमा आज हुनुहुन्छ, हामीसँगै रहनुहोला।
51 वर्षअघि झापा शनिश्चरेको एक विपन्न परिवारमा इन्दिराको जन्म भयो। गरिबीका प्वालहरूले घरभित्रै छानोबाट आकाश देखिन्थ्यो।
पैताला फाटेका चप्पलबाट कुर्कुच्चाले जमिन छुन्थे। पेटभरि खान र आङभरि लगाउन चाडबाड नै कुर्नु पर्थ्यो। दुई छाक टार्न जङ्गलका तरुल, भ्याकुल, ढिँडोले पेट भर्न पर्थ्यो। बाबुआमाको गरिबीलाई राम्रोसँग बुझेकी इन्दिरा जङ्गलमा निगुरो खोजेर, खोलामा माछा मारेर बजारमा बेच्न जान्थिन्। बाटो छेउमा बसेर चारानामा निगुरो बेचेको उनलाई अझै याद छ। सँगैका साथी किताब कापी च्यापेर विद्यालय जान्थे। उनी भने बाख्रा चराउन जङ्गल जानुपर्थ्यो। घरमा दाजुले पढेको देखेर उनले घरमै कोरकार गर्न सुरुवात गरिन्। गोठालो जाँदा जमिनमा झिझा र हातखुट्टाले लेख्थिन्। किताब बोकेर पढ्न जाने मन भए पनि विद्यालय जाने अवसर 11 वर्षको हुँदा मात्रै पाइन्।
सुन्ने कान खोलेर। सुन्ने कान खोलेर।
घरमै अक्षर चिनेकी इन्दिरा एकै पटक कक्षा 5 मा भर्ना भइन्। 16 वर्षको उमेरमै एसएलसी पास गरेपछि आइएसम्म झापामै अध्ययन गरिन्। 2047 सालमा बिए पढ्न भनेर झापाबाट काठमाडौँ बसिन्। काठमाडौँ सहरले उनको सङ्घर्षको प्रकृति फेरिदियो। बढ्ने खर्च जुटाउनका लागि टाँक बनाउने, कपडामा आइरन लगाउने काम गरेर खर्च जुटाइन्। यतिले पढाइ खर्च पुर्याउन मुस्किल हुन थाल्यो। त्यसपछि सामाजिक र गणित विषय पढाउन थालिन्। स्कुल पढाउन जाने आउने क्रममा साहित्यकार पारिजातसँग उनको भेट भयो। उनले केन्द्रीय कारागार गएर बन्दीहरूलाई पढाउन थालिन्। कारागारमा बन्दीका बालबालिका पनि बन्दी जस्तै बस्नु पर्थ्यो। त्यो देखेर उनलाई आमा बुवाले गरेको अपराधको भागीदार बालबालिकालाई बनाए जस्तो लाग्यो। उनले त्यहीबाट प्रण गरिन्, यी साना अबोध र निर्दोषको लागि काम गर्नुपर्छ। उनको मानवताको कर्मयात्रा यहीँबाट सुरु भयो।
दिदी, कार्यक्रम फेरि एकचोटि स्वागत छ। जब जब हामी तपाईँ जस्तो महान समाजसेवी, महिला समाजसेवीहरू जो नेपालमै बसेर नेपालका चेलीबेटीहरूको लागि, बच्चाहरूको लागि काम गरिराखेको देख्छौँ, अनुराधा दिदी हुनुहुन्छ, पुष्पा दिदी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तिनैजनाको जीवन कथा पढ्दै गर्दाखेरि चाहिँ दिदी व्यक्तिगत जीवन चाहिँ तिनैजनाको वैवाहिक जीवन चाहिँ पर राखेर त्यसलाई चाहिँ तिलाञ्जली दिएरै भनौँ न आफ्नो जीवन चाहिँ अगाडि बढाइराख्नु भएको हुन्छ। समाजसेवाको काम अगाडि बढाउनको लागि चाहिँ व्यक्तिगत जीवन परे राखेर चाहिँ अगाडि बढाइराखेको देख्छौँ हामीले। नेपाली समाजमा महिलाहरूलाई समाजसेवी बन्न गाह्रो छ कि क्या हो जस्तो लाग्ने क्या, तपाईँको कथाले के भन्छ?
अब म चाहिँ कस्तो भने धेरै महिलाहरू समाजसेवी विवाह भए पनि गरिरहेछ, त्यसमा चाहिँ के अरे कसरी सम्झिन्छ आफू आफ्नो साथीले भनौँ न, श्रीमानले होइन, त्यो भन्ने कुरा। अब मैले त अब श्रीमानसँग त मैले परिकल्पना गरेकै होइन। मेरो जेलको काम त अब मैले 18-19 वर्षको उमेरदेखि गरेको र मैले बिहे गर्ने पनि सोच राखेको थिएन। त्यो पछि आमा बुबाले भनेपछि मैले विवाह गरेँ र उसले पनि मलाई सहयोग गर्छु भनेर गरेको थियो। र पछि चाहिँ उसले कि त बच्चालाई चुज गर कि मलाई चुज गर भनेर भन्नुभयो। अनि मैले मेरो लागि त बच्चा नै मेरो, मैले किनभने त्यो जसरी मैले दुःख पाएँ यो सानो बच्चाले दुःख नपाओस् भनेर मैले त्यो मेरो जीवन सुरुवात गरेको थिएँ नि। मेरो जीवनको ऊ पहिलो चाहिँ प्रायोरिटी होइन, प्राथमिकता होइन, बच्चा थियो। त्यसले गर्दा मैले चाहिँ बच्चालाई नै चुनेको हो।
बच्चाले जीवनभरि साथ दिन्छन् बरु भन्ने परिकल्पना थियो कि क्या?
बच्चामा एउटा जुन कस्तो भने हामीले कुनै पनि प्रतिज्ञा लिइसकेपछि सहज त हुँदैन होइन, र के अरे हामीले अब सँगसँगै आफ्नो आफ्नो खुसी हेर्न थाल्यो भने चाहिँ हामीले जुन त्याग गरेर हामी अगाडि बढेका छौँ त्यो प्राप्ति हुँदैन। जस्तो अब हामीले समाजसेवी भनेर मैले यो गर्छु भनेर जुन प्रण लिएको छु नि, मैले शनिबार पनि म चाहिँ रमाएर हिँड्छु होइन भनेर चाहिँ हामीले गर्न सक्दैन। यसलाई चाहिँ हामीले त्याग बलिदान चाहिँ गर्नै पर्छ र त्यो बलिदान स्वरूप हामीलाई त्यही बच्चाहरूको एउटा हामीले धेरैजनाको घर बनाइदिइरहेछौँ, धेरैजनाको जीवन बनाइदिइरहेछौँ। आखिर हामीले मरेर लाने केही होइन, एक्लै नै जाने हो। मैले चाहिँ जीवनलाई त्यसरी बुझेको छु। मलाई जसरी मैले यहाँ जन्मिएर मैले होइन केही गरेर गएँ भने त्यो रहिरहन्छ। र मेरो एउटा मेरो मायाले प्रेमले चाहिँ मैले हजारौँ बच्चालाई मैले साथ दिन सक्छु भने मेरो श्रीमानले त अरू महिलाहरू पाइहाल्छ नि, जसले पाउँदैन, जसलाई मेरो निड छ त्यसैमा चाहिँ मैले चाहिँ जीवन समर्पित गर्छु भनेर सोचेको हो। र जुन बेला म पहिलोचोटि नेपाली जेलमा गएँ, बच्चाहरू देखेँ, त्यतिखेर मैले जुन प्रण गरेको थिएँ त्यसलाई मैले पुरा गरेको। र कष्ट त हुन्छ होइन, छुट्दाखेरि मलाई पनि गाह्रो भयो होला होइन, त्यो एक ठाउँमा छ। त्यो त्यही भएर पनि नारीको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ धैर्यता हो।
धैर्य गर्नुभयो, आज यति धेरैजनाको जीवन बनाउनु भएको छ।
हजुर।
दिदी, प्रत्येक दिन महँगाई बढिरहेको छ, बाहिरबाट हेर्दा एउटा ठुलो संस्था चलेको छ, धेरैजना बच्चाहरू छन्, तर सहयोग गर्ने मान्छेले पनि त दिनै पछि सहयोग त गर्दैनन् होला। यति धेरैजनालाई खुवाउनु पर्यो, पढाउनु पर्यो, यसको खर्च पनि छ होला। कस्तो दुःखहरू पर्छ, कसरी जुटाउनुहुन्छ यति धेरै पैसा यति धेरैजनाको लागि, कसरी सम्भव हुन्छ?
अब सुरुको टाइमहरू त अब मलाई नै गाह्रो थियो होइन, अब मलाई नै एक गाँस खानालाई गाह्रो थियो भनौँ न। तर पनि मलाई चाहिँ त्यो पहिलाको मेरो बाल्यकालभन्दा चाहिँ त्यो म पढे लेखेको होइन, केही गर्न सक्थेँ, त्यो एउटा आशा थियो। जस्तो मलाई मेरो आमाले कसरी हुर्काउनु भयो भन्ने कुराहरू मलाई अलिकति झल्काउनु मन लाग्यो। कोही बेला पानी पर्दा मलाई बोराले, हामीलाई त्यो अब सिरक पनि हुँदैन थियो, जाडो हुँदाखेरि त्यो बोराले पनि, ओछ्याको बोरा पनि लप्टाएर आमाले न्यानो पारेर आफ्नो फरिया न्यानो पारेर सुताउनुहुन्थ्यो। अब बर्खा मासमा तपतपी छानाबाट पानीहरू चुहिन्थ्यो, त्यसलाई ओकट्नको लागि पनि आफ्नो शरीरले छोप्नुहुन्थ्यो। त्यो त थिएन नि त, मैले त अब त्यो जिन्दगी त्यो अर्कै थियो होइन। र अहिले मैले दुःख जुन गरेको छु नि त्यसमा त मलाई त त्यो दुःख त भोग्नु परेको छैन। तर म जस्तै अर्को बच्चालाई त त्यो किसिमको अर्को बच्चाको पीडा त अर्कै थियो नि। मैले त आमाको न्यानो माया त पाएँ नि, यो बच्चाहरूले त पाएको छैन। र त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो बच्चाहरूलाई एउटा माया दिएँ भने, उनीहरूले चाहिँ एउटा सहज बनाइदियो भने, उनीहरू एउटा राम्रो सिटिजन भएर भोलि एउटा राम्रो नागरिक भएर यहाँ चाहिँ भोलि देशमा चाहिँ केही गर्छ उनीहरूले पनि भन्ने एउटा मेरो आशा, एउटा आमाको आशा भनौँ न। र मलाई चाहिँ कस्तो भने जहाँ निड हो त्यो नै मेरो लागि चाहिँ जीवन हो भन्छु। अब जस्तो म अरू देशमा रमाएर म कहिले पनि बस्न सक्दिनँ, मेरो छोटो समय हुन्छ। त्यहाँको समाज त राम्रो छ नि त होइन, सहज छ जिन्दगी, तर मलाई जहाँ समस्या हो त्यहीँ बाँच्न मनपर्छ कि।
सहयोग नपाउँदाका दिनहरू कस्ता थिए दिदी?
गाह्रो थियो। अब जस्तो अब कोही बेला अब मसँग एकपल्ट 17,000 मात्रै थियो, तर 9जना बच्चा थियो कि, 9जना बच्चा थियो, स्टाफ 2-3 जना थियो। त्यतिखेर अब कसरी गर्ने, अब डेरा भाडा 7,000 तिर्नु पर्थ्यो एक फ्ल्याटमा, सानो फ्ल्याट थियो, त्यो ठुलो घर पनि थिएन। पहिला त झन् 2 कोठामा सुरु गरेको, एउटा कोठा थियो, अब एउटा सानो किचन थियो, त्यसरी सुरु गरेको। अनि त्यतिखेर मैले भनिनँ, एकजना मैले पहिला संस्थामा काम गर्ने एकजना लुडुइक भन्ने उहाँले आएर 40,000 दिनुभएको थियो होइन। अनि त्यसपछि उहाँको त्यसपछि पनि मलाई समस्या भएपछि एकजना महिलाले, हवाईतिरको महिला हो, उहाँले 60,000 दिनुभएको थियो। अनि त्यसले पनि पुगेन। अनि मैले चाहिँ त्यो फेरि पहिला मैले छोडेको संस्थामा चाहिँ काम गर्थेँ दिउँसो, त्यतातिर पनि अब बच्चाहरूकै काम गरेर अनि यतातिरको मेरो बच्चालाई पाल्ने काम गर्थेँ।
तपाईँ जागिर खाँदै बच्चाहरू पाल्नुहुन्थ्यो?
जागिर खाँदै अब त्यहाँबाट आएको पैसाले चाहिँ चामलहरू किन्ने त्यस्तो पनि गर्थेँ। जस्तो मैले फन्ड रेज भनेर चाहिँ ठुल्ठुलो त्यो इभेन्टहरू चाहिँ चलाइनँ, धेरै जस्तो चाहिँ मान्छेहरू मलाई खोजेर आउने। अनि जस्तो मलाई एकपल्ट भेटिसकेपछि चाहिँ उनीहरूले अब त्यो जुन तरिकाले मैले बच्चा सानैदेखि हुर्काइरहेको छु नि त्यो देखेर पनि मान्छेहरूको मन पग्लिने के, अनि उनीहरूले चाहिँ कन्टिन्यू नै सपोर्ट गर्ने थियो। अहिले मलाई सपोर्ट गर्ने मान्छेहरू कति बितेर गइसक्नुभयो। एउटा गोर्डन टर्नर भन्ने अस्ति झन्डै 90 त्यस्तै 90 वर्ष पुग्न लाग्नु भएको थियो होला, खस्नुभयो। उहाँ सुरुदेखि नै उहाँलाई चाहिँ बाजे भन्थ्यो कि, सेतै फुलेको हुनुहुन्थ्यो। उहाँ रिटायर हुने बित्तिकै आएर हामीलाई सहयोग गर्नुभएको थियो।
सहयोग गर्नु।
थुप्रै त्यस्ता मेरा सहयोगी हातहरू बितेर जानुभएको छ, तर पनि उहाँहरूले गरेको मलाई जुन एउटा सहयोग हो कहिले पनि म बिर्सिँदिनँ।
20-25 वर्षको एकजना अविवाहित महिला जसले चाहिँ बच्चाहरू ल्याएर राख्नुभयो होइन, त्यो राख्दै गर्दाखेरि घर परिवारले के भन्नुहुन्थ्यो अरूको बच्चा ल्याएर राख्दै गर्दाखेरि?
हजुर। अनि यस्तो भन्थ्यो, एउटा बच्ची त म त कलेजै लिएर जान्थेँ कि सुचेत भन्ने, त्यतिखेर चाहिँ संस्था भनेर मैले खोलेको थिइनँ। कलेजमा लिएर जाँदाखेरि उसले आमा भन्थ्यो कि मलाई, अब अनि उनीहरूले अरू सबैले मलाई हेर्थ्यो कि, हेर्दा चाहिँ अब भर्खरकै देख्थ्यो होला नि त। अनि उसलाई मैले नि कलेजमा लगेर क्लासमा राखेर लिएरै आउँथेँ कि। अनि अब त्यतिखेर अब कस्तो पनि अब भर्खरको अवस्थामा अब हामीलाई पनि अब अर्काको बच्चा पो के अरे यसले बच्चा पो जन्माइसक्यो भन्ने खालको विभिन्न दृष्टिकोणले हेर्थ्यो नि। आमा बुवाले पनि अब एक्लै छोरी मान्छे सहरमा बसेको भन्दाखेरि अब यसको बिहे हुँदैन भन्ने आमा बाउलाई पिर थियो। त्यसले गर्दा पनि मैले बिहे गर्न परेको थियो कि आमा बाउकै खुसीको लागि पनि।
पारिजात दिदीले तपाईँलाई पहिलोचोटि जेल लिएर जानुभयो, त्यहाँ तपाईँले बच्चाहरू देख्नुभयो, तपाईँले एउटा भिजन बनाउनु भयो कि म चाहिँ मेरो जीवनकालमा यी बच्चाहरूलाई सहयोग दिने काम गर्छु भनेर।
हजुर हजुर।
आज त्यो चरितार्थ पनि भयो। यतिका वर्ष भइसक्यो निरन्तर रूपमा बच्चाहरूलाई हुर्काउँदै हुनुहुन्छ, प्रत्येक दिन राति उठेर सबैलाई दुध खुवाउँदै हुनुहुन्छ। आउने दिनमा अब के गर्न मन छ दिदी? अर्को के कस्तो खालको लडाइँ चाहिँ लड्नु मन छ अब आफ्नो जीवनकालमा?
होइन, थुप्रै लडाइँहरू त धेरै छ, महिलाहरूकै लडाइँ छ। कति महिलाहरू जेलमा बस्नुभएको महिलाहरू, उनीहरू बचाउँदा सायद उनीहरूको त्यो पहिचानहरू नभएर होला, उनीहरूकै नागरिकता छैन होइन। अनि मैले ल्याएको बच्चाहरूको पनि नागरिकता छैन। अब हामीले बच्चालाई यसको नागरिकता छैन भनेर छुट्याएर ल्याउने कुरा पनि आएन। वर्षकै चाहिँ हामी जन्मदर्ताहरू बनाएर सिफारिस लिएर ल्याउने गरेको छौँ भने कति आमा बाउको चाहिँ अहिले पनि नागरिकता छैन। र बच्चाहरूको पनि मैले अब कतिजना बच्चाको चाहिँ प्रहरी मुचुल्का गरेर अब हामीले चाहिँ कस्तो केसमा चाहिँ सानो बच्चाहरू कुनै कुनै बच्चा चाहिँ कस्तो पनि आएको छ भने जस्तो टिन आमाहरू जस्तो अब 15 वर्षै नपुगेको अरूले रेप गरेको केसहरूमा पनि एक दुईवटा केसहरू हाम्रो त्यसरी पनि आयो। अब अर्थक्वेकको बेला त्यस्तै त्यतिकै पनि ल्याउनु पर्यो, उनीहरू फेरि डिसिपियर भयो। यसलाई चाहिँ हामीले चाहिँ फेरि पत्रिकामा दिएर प्रहरी मुचुल्का गरेर मैले 9, 11, 7जनाको चाहिँ मैले नागरिकता पनि बनाइदिइसकेँ। जन्मदर्ता भने 3जनाको नागरिकता भइसक्यो। र अब कतिजना चाहिँ अब पहिला आएको छोरीहरू उनीहरूलाई चाहिँ यी नेपालीले नै बिहे गरेर कतिको नागरिकता बन्यो भने अहिलेको चाहिँ अब यी नागरिकता भएको पुरुषले बिहे गर्दाखेरि पनि आमाको नागरिकता चाहियो, बाउको नागरिकता चाहियो भनेर चाहिँ यहाँ खोज्छन्। तर मैले चाहिँ अहिले यो लडाइँ ठुलो लडाइँ हो र सरकारसँग लड्न पर्ने। अब त्यो एउटा यस्तो कानुन बन्नु पर्यो कि ऊ स्कुलमा बसेको रेकर्ड छ होइन, इन्स्टिच्युट स्कुल पनि त सरकारी इन्स्टिच्युट भयो नि त होइन, सरकारकै एउटा ऊ भयो होइन, ब्रान्च भयो। अनि हाम्रो हुन्छ, सरकारले हामीलाई अधिकार दिएको सबै त्यो रेकर्ड हेरेर उनीहरूलाई केही न केही आधार कार्ड दिनुपर्छ कि त नेसनल कार्ड दिनु पर्यो होइन। र यो बच्चाहरूले चाहिँ एउटा पहिचानविहीन भएर चाहिँ बाँच्न नपरोस् भन्ने मेरो एउटा लडाइँ, त्यो एउटा मुद्दा छ।
उनीहरूको व्यक्तिगत पीडा त छ नै, ठुलो भइसकेपछि पनि अझै नागरिकता पाएका छैनन्।
हजुर। अब कस्तो भने अब उनीहरू मेरो बच्चाहरू अब कति कुरामा कोही फुटबल प्लेयर छ, कोही ब्रिटिस आर्मी भएर गए, कोही नर्स छ, कोही अब टिचर, हरेक कुरामा चाहिँ मैले परिपक्व बनाएको छु। तर अब जब गर्ने बेलामा चाहिँ उनीहरूमा चाहिँ आइडेन्टिटी कार्ड छैन, उनीहरूमा के अरे पहिचान छैन, परिचय पत्र छैन। राति हुँदा पनि अब कहाँबाट आयो भने परिचय पत्र खोज्छ, अब त्यो छैन। त्यो चाहिँ एउटा ठुलो चाहिँ मुद्दा हो अहिलेको मैले लड्नुपर्ने मुद्दा।
भनेपछि जीवनको अर्को लडाइँ भनेको तपाईँको बच्चाहरूको लागि नागरिकताको लडाइँ तपाईँको निरन्तर छ।
हजुर।
जीवनमा अरू लडाइँहरू लडे जस्तै जिते जस्तै यो लडाइँ पनि जित्नलाई दिदी फेरि पनि हामी छोटो एउटा व्यापारिक विश्राम लिन्छौँ अनि फेरि यो कुराकानी अगाडि बढाउने नै छौँ। दर्शकवृन्द, आज हामी इन्दिरा आमासँग कैदी बन्दीका बच्चाहरूले कस्तो खालको समस्या झेलिराख्नु परेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। नारी एक शक्तिमा आज हामीसँग इन्दिरा आमा हुनुहुन्छ, हामी सँगै रहनुहोला।
सयौं अबोध निर्दोष बालापनलाई साथ दिँदा दिँदै उनको व्यक्तिगत जीवन परै छुट्यो। जेलमा परेका कैदी आमा बाबुका सन्तानहरूलाई कोठामै ल्याएर पाल्न थालेपछि श्रीमानसँग द्वन्द्व चल्यो। निर्दोष बालबालिका र श्रीमानमा एक रोज्नुपर्ने भयो। उनको मातृत्वले कलिला निर्दोष बच्चाहरूको हात छोड्न दिएन। अन्तत उनले श्रीमानको साथ त्यागिन्।
टिका टालो लगाएर बिहे भयो। अनि मेरो सानो छोरी पनि थियो। अनि श्रीमानसँग बच्चासँग बसेँ। अनि श्रीमानले चाहिँ अब कि त बच्चा छोड कि मलाई छोड भनेपछि मेरो वैवाहिक जीवन पनि खत्तम भयो। अनि म चाहिँ पुरै बच्चाहरूसँग बसेर 2000बाट चाहिँ पुरै बच्चाहरूसँग बसेर सानो बच्चा पनि त्यही बच्चाहरूसँग हुर्काएँ।
इन्दिरा बन्दी अभिभावकका बालबालिकाको शिक्षा दीक्षामा काम गर्ने प्रिजनर्स असिस्टेन्स नेपाल संस्थाकी अध्यक्ष हुन्। उनको संस्थाले नेपालको विभिन्न जिल्लाहरूमा 16वटा बालबालिका गृह चिल्ड्रेन्स होम निर्माण गरी हालसम्म बन्दीमा परेका बालबालिकाहरूका र टुहुरा बनेका 1600 भन्दा बढी बालबालिकाहरूलाई संरक्षण प्रदान गर्दै आएको छ।
स्विडेनको वर्ल्ड चिल्ड्रेन फाउन्डेसनले दिने वर्ल्ड चिल्ड्रेन प्राइज 2014 अवार्ड उनले जितिन्। त्यस्तै बीबीसीले विश्वभरबाट बीबीसी 100 प्रेरणादायी र आविष्कारी महिलाको रूपमा उनलाई चुनेको छ। सन् 2005मा अमेरिकाको अशोका फाउन्डेसनको अशोका फेलो सम्मान प्राप्त गरेकी सामाजिक अभियन्ता राना मगर नेपाल सरकारको महिला तथा बालबालिका मन्त्रालय र क्रिएटिभ स्टेटमेन्टद्वारा पावर गडेस 2006 पुरस्कार प्राप्त गर्न पनि उनी सफल भइन्।
दिदी, कार्यक्रममा स्वागत छ। तपाईँको बारेमा हामीले कथा बनाउँदै गर्दाखेरि हामी जब बालगृह पुग्यौँ त्यहाँनिर विद्यालय पनि स्थापना भएको देख्यौँ। विद्यालय त सरकारले पनि खोलिदिएको छ, तपाईँकै प्राङ्गणभित्र विद्यालय किन खोल्नुभयो, त्यसको आवश्यकता किन पर्यो दिदी?
मैले त्यो बच्चाहरू पहिला अरू स्कुलहरूमा पढाउँदा उनीहरूलाई चाहिँ प्रश्न गर्ने कहाँबाट आएको भन्ने, अनि बन्दीको बच्चा भन्ने बित्तिकै बच्चाहरूलाई चाहिँ अलिकति असर पर्ने हुनाले उनीहरू त्यो जस्तो सानो उमेरमा त उनीहरू कलिलो दिमागमा त त्यो हुँदैन नि त, र यिनीहरूलाई कसरी हामीले चाहिँ सहज गर्ने, सहज तरिकाले पढाउने गर्ने भनेर चाहिँ त्यो एउटा जुन विभेदबाट चाहिँ यिनीहरूलाई चाहिँ सुरक्षा दिने भन्ने हिसाबले मैले जुनकेरी भन्ने स्कुल खोलेँ। र अनि जस्तो अरू बच्चाहरूलाई पनि मैले welcome गरेँ, त्यहाँ चाहिँ उनीहरूलाई जस्तो गरिब बच्चाहरू पनि आएर पढ्ने, त्यो भएपछि चाहिँ उनीहरूमा चाहिँ अब समावेशी भयो नि त अब सबै किसिमको। अनि र जुनकेरीको अर्थ चाहिँ के भने जस्तो बच्चाहरू जेलबाट आउन्, रेड लाइनरबाट आउन्, चाहे झुपडीबाट आउन्, सबै बच्चाहरूको चाहिँ आफ्नै ज्योति हुन्छ, सानो सानो जुनकेरीको जस्तो उज्यालो ज्योति हुन्छ। र यसलाई चाहिँ पढ्ने जुन हाम्रो तरिका हो त्यसमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ त्यो पढाइ चाहिँ उनीहरूलाई चाहिँ एउटा राम्रो इन्भाइरोमेन्टहरू वातावरण क्रिएट गरेर उनीहरूमा भएको त्यो ज्योतिलाई चाहिँ हामीले चाहिँ उत्खनन गरेर एउटा नयाँ ठुलो ज्योतिको रूपमा चाहिँ ल्याउने र उनीहरूलाई एउटा समाजमा चाहिँ अरू नागरिक जस्तै उनीहरूलाई चाहिँ एउटा विभेदहीन नागरिकको रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने, एउटा राम्रो असल नागरिक बनाउने भन्ने हिसाबले बनाएको हाम्रो आफ्नै किसिमको चाहिँ करिकुलमहरू छ त्यहाँ।
त्यहाँ पढिसकेपछि चाहिँ उहाँहरू कन्फिडेन्ट फिल पनि गर्नुहुन्छ होला हाम्रो स्कुल भनेर,
कस्तो भने अब म एउटा सानो उदाहरण दिन्छु। जस्तो त्यो हाम्रो बच्चाहरू अर्को स्कुलमा जाँदै गर्दाखेरि यो त टुराको बच्चाहरू भनेछ, अनि त्यहाँबाट हामीले बच्चालाई त्यो तयार बनाइसकेको थियो नि त, बच्चाले चाहिँ त्यो व्यक्तिलाई सोधेछ नि, तपाईँको बुवा आमा खस्नु भयो कि हुनुहुन्छ कि हुनुहुन्न बाजे भनेछ, अलिक बुढाबुढै हुनुहुन्थ्यो अरे, छैन मरिसक्नु भएछ, तपाईँ पनि त टुरा नि, हामीलाई किन टुरा भनेको भनेर उत्तर दिएछ कि हाम्रो बच्चाले। त्यस्तै किसिमको उत्तर दिने एक किसिमको चाहिँ सबल बच्चा बनाएर चाहिँ हामीले अर्को स्कुलमा पढाउने कोसिस गर्छौँ। र यहाँले देख्नुभयो होला उदाहरण, हाम्रो बच्चाहरू हरेक स्कुलमा top class top first second third हाम्रै बच्चाहरू भइरहेछ। यहाँ मात्र होइन, अरू अरू स्कुलमा पनि त्यस्तै छ, जिल्लामा पनि, झापामा पनि त्यस्तै छ।
त्यहाँ पढेर बाहिर गइसकेपछि। दिदी, तपाईँ आफैले चाहिँ 10 वर्ष पुगेपछि मात्रै तपाईँ विद्यालय जानुभएको, क ख ग घ पनि घरमै सिक्नुभएको, पढ्नको लागि कापी पनि थिएन, सिक्न लेख्नको लागि कापी पनि थिएन भनेर अरू अन्तर्वार्ताहरू सुन्दै गर्दाखेरि मैले तपाईँ शक्तिशाली हुनुहुन्छ आजको दिनमा, नारी एक शक्ति भनेर तपाईँलाई आज हामीले यहाँ आमन्त्रित गर्नुको कारण पनि यति धेरैवटा जीवन तपाईँले बनाइदिनु भएको छ, तपाईँ आफैमा शक्तिशाली हुनुहुन्छ। तर तपाईँ पढे लेखेर आजभोलि विदेशमा गएर आफ्नो कथा अङ्ग्रेजीमा सुनाउनुहुन्छ, पढ्न लेख्न सिक्नुभयो। एउटा नारीलाई जीवनमा हुँदै नहुने चाहिने कुरा चाहिँ के रहेछ दिदी?
अब एउटा त अब कस्तो भने यो शक्ति, इच्छा शक्ति भयो भने चाहिँ केहीले पनि रोक्न सक्दैन भन्ने। जस्तो अब म छोरी हो, मलाई नपढाए पनि हुन्छ भन्ने, जस्तो अब मैले अब आफै पढ्न खोज्थेँ नि त, स्कुल नगए दाईहरू स्कुल जानुभयो, आफै पढ्न सिन्काले कोरेर सिकेँ। अनि मैले जानिसकेपछि अब त्यहाँ सरले आएर सोध्नुभयो, अनि मैले त्यसमा पनि मैले चाहिँ एउटा अलिकति एकदमै कन्फिडेन्ट तरिकाले मलाई स्कुल नगए पनि पढ्न आउँछ भनेर मैले स्कुलको हेड सरलाई भनेँ होइन, हस्त सरलाई। र अनि मैले स्कुल जाने मौका पाएँ। र तर म घरमा त्यो मौका मात्रै पाउनुपर्छ, इच्छा शक्ति छ भने हामीले जसरी पनि पुरा गर्न सक्छौँ भन्ने एउटा मलाई अनुभव छ म आफैमा। अरूले अब यो एक क्लास नपढ्ने यसले के गर्न जान्दछ भन्दै हाँस्थे, चप्पल थिएन मेरो, राम्रो लुगा थिएन, सबैजना साथीहरू हाँस्थे। लास्टमा मैले 3 मार्क्सले जितेर क्लासमा टप गरेँ। अनि त्यसपछि मेरो एउटा पढाइको ढोका खोल्यो। तर सङ्घर्ष चाहिँ थिँदै थियो। अब इङ्ग्लिस त हामीले नेपाली स्कुलमा त्यति इङ्ग्लिस जान्दैन थियौँ। मैले अब कलेज पढ्दाखेरि मैले अब इङ्ग्लिस बोल्न सिकेँ भनौँ न, राम्रो प्रष्ट, त्यति राम्रो इङ्ग्लिसबाट इमेल लेख्न सक्दिनँ थिएँ।
यो जम्मै चाहना हो। यो पढाइ भनेको स्कुलमै गएर डिग्री गर्नुपर्छ भन्ने होइन, हरेक दिन प्रयास गर्नुपर्छ। त्यो एउटा हाम्रो धैर्यता, लगनशीलता, मेहनत, हार्डवर्किङ अनि इमान्दारिता, त्यसले नै मान्छेहरूले चाहिँ हामीलाई चिन्ने कोसिस गर्छ। जस्तो अब इङ्ग्लिस बोल्ने त अरू पनि होला नि, मलाई नै किन बोलाउने होइन विदेशतिर, तर उनीहरूलाई मेरो कथा मनपर्छ, उनीहरूलाई मेरो एउटा पारदर्शिता मनपर्छ र त्यसरी नै मैले यसले धेरैजना, यति धेरै बच्चाहरू अहिले 2000 त मैले हुर्काइसकेँ, अहिले 500 जना बच्चा हेरिरहेको छु। जस्तो हाम्रो चाहिँ पुनर्स्थापना स्टेजमा पनि हुन्छ भने कोही चाहिँ एकदमै हुँदै नभएको अवस्थामा हामी दुवैजना आमा बाउ नभएको अवस्थामा ल्याउँछौँ भने 200 जना हाम्रो त्यस्तो छ भने अरू चाहिँ हामीले एजुकेसन सपोर्ट गरेर गाउँमै सपोर्ट गरेर घरमै बुवा आमाहरूसँग राखेर, जस्तो स्कुल थ्रुबाट भयो, डे केयरबाट, अनि हाम्रो छोरी शिक्षा भनेर, छोरीलाई शिक्षा भनेर, अनि छोरीलाई पनि हामीले साइकलहरू दिइरहेको छौँ।
उनीहरू चाहिँ घरमै बुवा आमासँगै बस्छन् तर सपोर्ट चाहिँ गर्नुहुन्छ।
विभिन्न किसिमले चाहिँ उनीहरूलाई हामीले सशक्तिकरण गरेका छौँ यसरी। जस्तो म पनि छोरी भएको कारणले र हामी चाहिँ मैले जस्तै चाहिँ अवसर नपाएको छोरीहरूलाई पनि मैले पढाउने पढ्ने मौकाहरू दिइरहेको छु।
भनेपछि इच्छा शक्ति भएको छोरीहरूलाई मौका दियो भने जे पनि गर्न सक्छन्।
हजुर।
तपाईँले 500 जना बच्चाहरूलाई चाहिँ आजको दिनमा हेर्दै हुनुहुन्छ, 200 जनालाई आफूसँगै राख्नु भएको छ, हुर्काउँदै हुनुहुन्छ भनेर भन्नुभयो। तपाईँ आफूले आफैलाई चाहिँ शक्तिशाली कहिले महसुस गर्नुहुन्छ?
म चाहिँ कस्तो भने अब यो नर्मल तरिकाले म काम गर्छु, तर जुन म अरूसँग कोही बेला फेरि पछाडि हेर्छु कि म कस्तो थिएँ र अहिले मैले पहिला म आफै एक गाँस खानालाई तडपिएको मान्छे, अहिले मैले यति धेरै बच्चाहरूलाई हेरेको छु। संस्थालाई पनि मैले एउटा समृद्धिशील बनाएको छु। हरेक ठाउँमा प्रकृतिको छेउमा जग्गाहरू किनेर बच्चाहरूलाई बस्ने ठाउँ छ। काठमाडौँमा मात्रै हाम्रो मेन सिटीमा मात्रै रेन्टमा हो, तर सबै ठाउँमा हाम्रो घर छ, बस्ने ठाउँ छ, पानी किन्नु पर्दैन, दाउरा किन्नु पर्दैन कति ठाउँमा होइन, ग्यास किन्न पर्दैन। र यसलाई हामीले कसरी चाहिँ स्थायित्व गरेर लाने, सस्टेनेबल गरेर लाने भनेर हामीले आफैले खेतीपाती चलाइरहेछौँ। कति ठाउँमा त हामीले चामल किन्न पर्दैन होइन, सब्जीहरू किन्न पर्दैन। त्यो हेर्दाखेरि चाहिँ म यो एउटा प्रयास जुन मैले एउटा धैर्यता, दिनरातको निरन्तरता र मेरो एउटा टिमलाई मैले जुन सम्हालेर एउटा टिमलाई चाहिँ सम्हालेर अगाडि बढाइरहेको छु र बच्चाहरूलाई नै मैले एउटा मेरो शक्तिको रूपमा ल्याइरहेको छु, त्यो नै मेरो शक्ति हो जस्तो लाग्छ। र आमाले चाह्यो भने ऊ चाहिँ एउटा ग्रेट लिडर बन्न सक्छ र आमा चाहिँ वास्तवमा ग्रेट लिडर हो। अब नारी मात्रै भएर ग्रेट लिडर हुँदैन, आमा बन्न सक्नु चाहिँ ठुलो कुरा हो भन्छु म हरेक नारीलाई। जन्माएर मात्रै आमा बन्नु पर्दैन, नानी नजन्मिए पनि तपाईँहरूले आमा बन्न सक्नुहुन्छ अनि एउटा ग्रेट महिला, शक्तिशाली महिला बन्न सक्नुहुन्छ। अहिले हामी नारी छौँ भने भोलि हामी शक्तिशाली नारी बन्न सक्छौँ र यो प्रयासमा सम्पूर्ण नारीहरूले गर्ने कोसिस गर्नुहोस् भनेर म चाहिँ सन्देश दिन चाहन्छु।
दिदी, तपाईँको भिजन यति शक्तिशाली छ कि हामीले त जब सेल्टरको कुरा गर्छौँ या बच्चाहरूको लागि बास भनेर कुरा गर्छौँ, कस्तो परिकल्पना हुन्छ भने कोठा हुन्छ, कोठामा बेड हुन्छ, बच्चाहरू त्यहीँ सुत्छन्, होस्टेल जस्तो वातावरण हुन्छ, त्यही हुन्छ नि त हाम्रो परिकल्पनामा त।
हजुर हजुर।
तर तपाईँले त सस्टेनेबल सेल्टर भनेर झापामा खोल्नु भएको छ। मलाई बडा इन्ट्रेस्टिङ लागेको थियो तपाईँको भिजन, त्यो कस्तो छ भनिदिनुहोस् न एकचोटि हाम्रो दर्शकवृन्दलाई।
त्यहाँ चाहिँ हामीले अब धानहरू उमार्छौँ, वरिपरि जम्मै रुख अरूले चाहिँ रुख लगाएको छैन, हामीले चाहिँ रुखहरू फलफुलहरू टन्नै लगाएका छौँ। कुखुरा पालन गरेका छौँ, अन्डाहरू त्यहीँबाट हामीले बच्चाहरूलाई पुरा गर्न सक्छौँ। त्यस्तै गरेर अर्को नयाँ जहाँ म जन्मेँ हुर्केँ त्यहाँ पनि अहिले जुनकेरी स्कुल खोलेको छु र अहिले चाहिँ सरकारले पनि अहिले चाहिँ पहिचान गरिसक्यो, सरकारले पनि दरबन्दी दिएको छ र सरकारकै प्रोजेक्टभित्र ल्याइसकेको छ। र म चाहिँ कस्तो मेरो परिकल्पना भने अहिले हरेक ठाउँमा चाहिँ सरकारले चाहिँ यस्तो के अरे जेलमा परेको बच्चादेखि लिएर जो आमा बुवाहरू सानोमै बितेर चाहिँ बेसहारा भएको बच्चाहरूलाई चाहिँ त्यस्तो किसिमको ट्रान्जिट सेल्टरहरू खोलोस्, सानो एउटा पारिवारिक इन्भाइरोमेन्टमा भनौँ न, फ्यामिली जस्तो, हाम्रो जोइन्ट फ्यामिली जस्तो। र हाम्रो घरको सबै हाम्रो जुन परियोजनाहरूको चाहिँ ढाँचा चाहिँ त्यही छ। 10 जना धेरै भएको ठुलो घर छ भने 20 जना, नभए हामीले 10 जना 15 जनाभन्दा बढी धेरै बच्चा राख्दैनौँ एउटा होममा। र अनि आमा बुवा क्रिएट गरिदिन्छौँ भएको खण्डमा, नभएको हाउस मदर टिचर, त्यसै गरेर हामीले चाहिँ त्यसरी चाहिँ बच्चाहरूलाई चाहिँ हुर्काइरहेको छौँ एउटा पारिवारिक इन्भाइरोमेन्टमा। र हरेक ठाउँमा ठुलो दिदीले सानो भाइ र बहिनीलाई हेर्ने, ठुलो दाइले भाइलाई हेर्ने, त्यस्तो किसिमको चाहिँ एउटा पारिवारिक एउटा सम्बन्ध चाहिँ विकास गरेका छौँ। उनीहरूको आफ्नो परिवार नभए पनि भोलि उनीहरूलाई नै दाजु दिदी भनेर एउटा परिवार जस्तो भयो।
ठुलो बच्चाहरूले सानो बच्चाहरूलाई हेर्छन्।
त्यस्तो।
यो सस्टेनेबल सेल्टर चाहिँ कसरी चल्छ दिदी?
त्यसमा चाहिँ हामीले अब कस्तो भने अब मैले धेरै जस्तो मैले आफूले पाएको पैसाहरू पनि त्यही सस्टेनेबल सेल्टरमै मैले ल्यान्डहरूमा चाहिँ इन्भेस्ट गरेर त्यसरी गरेको छु भने र कोही चाहिँ अब प्रोजेक्टबाट पनि किनेर त्यसरी गरेको छ। र हामीले चाहिँ अब फलफुलहरू रोपेर, मेरो कल्पना चाहिँ के भने हामी जङ्गलमा हिजो फलफुल टिपेर खान्थ्यौँ, मैना फलहरू, आँपहरू पनि अहिले पाल्पाको जङ्गलहरूमा आँप पनि टिपेर खान सक्छौँ भने सबैतिर हामीले यस्तो बोट बिरुवा राख्यो भने भोलि बच्चाहरूले हामीले जसरी हामी सानोमा हुर्क्यौँ त्यसरी नै टिपेर खाने, खोलामा पौडी खेल्न सिक्ने, हरेक किसिमको त्यो तल र माथि अगाडि उकालो ओह्रालो उनीहरू दौडेर चाहिँ उनीहरूलाई चाहिँ पुस गरेर होइन, अनि उनीहरू आफै सिक्ने।
अनि बच्चाहरूले पनि सहयोग गर्छ नि सबै चलाउन।
जस्तो चामल कहाँबाट आउँछ भनेर के अरे ग्रोसरीबाट होइन कि अब जस्तो दोकानबाट किनेर पसलबाट किनेर होइन कि यो चाहिँ यसरी उम्रिन्छ, यसरी फल्छ भन्ने कुराहरू थाहा पाउन् भन्ने एउटा चाहिँ लाइफ स्किलको चाहिँ हामीले विकास गरेको छौँ। हामीले त्यसलाई व्यापारिक रूपमा होइन चाहिँ बच्चाहरूले चाहिँ आफै एउटा त्यो खेल्यो भने उनीहरू माटोसँग खेल्ने, बिरुवासँग खेल्ने, अनि त्यसरी चाहिँ एउटा बच्चाहरूमा चाहिँ एउटा दया, माया, प्रेम त्यसरी चाहिँ एउटा त्यसको चाहिँ विकास हुँदै जान्छ। उनीहरू चाहिँ भोलि गएर समाजलाई चाहिँ एउटा दयालु, मायालु किसिमको एउटा नागरिक बन्छ भन्ने चाहिँ मेरो चाहिँ परिकल्पना हो। अनि असल व्यक्ति बन्यो भने असल समाज बन्न टाइम लाग्दैन, समय लाग्दैन भन्ने मेरो धारणा हो।
तपाईँ महिला अधिकारको लागि पनि लड्नु भएको छ, बाल अधिकारको लागि पनि लड्नु भएको छ। एउटा ठुलो भिजन राखेर आज यहाँसम्म यत्रो ठुलो आवास गृहहरू बनाइराख्नु भएको छ। अन्तिम प्रश्न मेरो, नेपालमा हामी जब जब बालबालिकाको कुरा गर्छौँ, शिक्षाको कुरा गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ, तर अझै पनि मध्यमवर्गीय परिवार, निम्नवर्गीय परिवारका बच्चाहरूले गभर्मेन्ट स्कुल फ्रीमा जान पाइराखेका छन् होला, तर पढ्ने वातावरण खासै बनिसकेको छैन, होइन?
फ्री त भन्छन्, तर त्यति किसिमको जुन इन्भाइरोमेन्ट, जुन वातावरण हुनुपर्ने स्कुलमा त्यो छैन र जुन सुविधाहरू हुनुपर्ने त्यो सुविधा छैन। जस्तो छोरीहरूको लागि अझै पनि राम्रो टोयलेट छैन होइन, सार्वजनिक टोयलेटहरू छैन।
दिदी,
त्यो विभिन्न अब हाम्रो एक अभियन्ताहरूले, महिला अभियन्ताहरूले पनि उठाइरहनु भएको छ त्यो कुरालाई। र अब जस्तो स्कुलमा फ्री भन्छ तर पनि विभिन्न किसिमले चाहिँ पैसाहरू लिइरहेको हुन्छ। र मैले चाहिँ यो नभएको पनि एउटा हामीले चाहिँ ग्रेजुएटसम्म चाहिँ महिलालाई, बच्चाहरूलाई चाहिँ फ्री भयो भने सरकारले चाहिँ शिक्षामा चाहिँ बढी चाहिँ लगानी गर्यो भने र यी साना बालबालिकाहरूलाई चाहिँ एउटा बाल विकासबाट नै त्यो किसिमको चाहिँ एउटा शिक्षाहरूको चाहिँ राम्रो चाहिँ सुविधायुक्त, बच्चाहरूलाई एउटा पोषणयुक्त होइन, हरेक ठाउँमा, एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा त्यो गरेर लानुभयो भने चाहिँ भोलि साँच्चै नै हाम्रो समाज समृद्धिशील हुन्छ। र हुनेलाई मात्रै होइन कि नहुने पनि, बेसहाराहरूलाई पनि, कुनै पनि बच्चा सडकमा चाहिँ माग्दै घिस्रिएर पढ्ने बेलामा त्यो नहोस्, त्यो किसिमको चाहिँ संरचना हरेक ठाउँमा होस्, गल्ली गल्लीमा। म चाहिँ कहिले के भन्छु भने एउटा प्रजातन्त्र भनेको कुरा चाहिँ एउटा सडकमा देखियोस्, एउटा सानो बच्चा पनि सुरक्षित भएर हिँड्न पाओस्, एउटा शारीरिक अशक्त व्यक्तिहरू व्हिलचेयरमा उनीहरू सुरक्षित भएर हिँड्न पाओस् र वृद्धहरूले पनि सुरक्षित भएर त्यो सडकमा हिँड्न, त्यस्तो किसिमको सडकको निर्माण होस्, त्यस्तो किसिमको चाहिँ संरचनाको चाहिँ निर्माण होस् यो हाम्रो समाजमा। अनि मात्रै हामी चाहिँ प्रजातन्त्र छ यो देशमा, यो मुलुकमा भन्ने चाहिँ हामीले चाहिँ सुरक्षित चाहिँ महसुस गर्नेछौँ भन्ने चाहिँ मेरो धारणा हो।
पक्कै पनि दिदी, प्रजातन्त्र यो देशमा छ भन्ने कुरा महसुस गर्नको लागि आम नागरिकले यस्ता खालका सुविधाहरू पाउन पर्यो भन्ने तपाईँको अवधारणा।
हजुर,
जाँदा जाँदै दिदी, मलाई फेरि पनि सोध्न मन लागेको प्रश्न, तपाईँ जस्तो शक्तिशाली नारी बन्न धेरैजनालाई मन हुन्छ, धेरैजनालाई सहयोग पनि गर्न मन होला, धेरैजनालाई आफ्नो आफ्नो प्रोफेसनमा, जे जे प्रोफेसनमा नारीहरू लाग्नु भएको छ त्यसमा उत्कृष्ट पनि हुन मन होला, तर एउटा नारीलाई समाजले धेरै बाधा अडचनमा राखिराखेको हुन्छ। तपाईँलाई पनि कति धेरै ठाउँमा राख्यो होला, बाधा अडचन त कति भयो भयो होला होइन?
त्यो त आफ्नै कथा छ।
ती सबैलाई तोड्नको लागि शक्ति कसरी आर्जन गर्ने एउटा महिलाले आफ्नो सपना साकार गर्नको लागि तपाईँ जस्तै?
अब कति हामीसँग धेरै बन्धनहरू छ, त्यसलाई तोड्ने कोसिस गर्नुपर्छ महिलाहरूले। हिजो के थियो भनेर होइन कि आज के थियो भनेर। मैले त्यसको उदाहरण दिँदा मैले के भन्छ, महात्मा गान्धीले एउटा गालामा हिर्काउँदा अर्को गाला थाप्नुहुन्थ्यो अरे। म चाहिँ के भन्छु भने म चाहिँ दुइटै गालामा हानिदिन्छु भन्छु, कसैले मलाई एउटा गालामा हान्यो भने। र मैले सहने होइन, अब सहने बेला छैन।
सहने होइन अब।
र मेरो बच्चाहरूलाई, छोरीहरूलाई पनि तुरुन्तै एक्सन लिने, कसैले उसलाई कसैले नराम्रो व्यवहारले हेऱ्यो, कसैले हेर्न खोज्यो भने पनि सहने होइन, सहने कुरामा सहने हो कि हो कि होइन? जस्तो म राति ननिदाएर सहेर म एउटा बच्चालाई एउटा राम्रो एउटा बच्चालाई चाहिँ एउटा हेल्दी बच्चा बनाउनुको लागि चाहिँ म दुध खुवाउँछु, त्यो भनेको सहने भनेको त्यस्तो ठाउँमा सहने हो। कसैले मलाई झापड दिन्छ भने किन सहने, हो कि होइन? कसैले मलाई नराम्रो नियतले हेर्छ भने किन सहने? र हामीले बोल्नुपर्छ, आफूलाई लागेको कुरा बोल्नुपर्छ। र हिजोको त्यो जुन एउटा जुन हामीसँग बनाएको जुन महिलालाई बनाएको त्यो प्रकारहरूलाई हामीले तोड्नुपर्छ, अनि मात्रै हामी शक्तिशाली हुन्छ। र हरेक महिलाले तोड्न सिकाउनु पर्यो र आमाहरूले त्यो चाहिँ आमा र आमाहरूबाटै सुरु हुनु पर्यो, घरबाट सुरु हुनु पर्यो। बच्चाहरूलाई हामीले एउटा बाल विकासबाटै बच्चाहरूलाई सिकाउनु पर्यो। यो कुरा महिलालाई, सानो बच्चालाई, छोरीलाई मात्र होइन छोरालाई पनि सिकाउनु पर्यो। एकअर्कालाई इज्जत गर्न र एकअर्कालाई सहयोग गर्न र त्यो प्रकारलाई सँगै तोड्नलाई सिकाउनु पर्यो भन्न चाहन्छु।
दिदीले साह्रै रमाइलो कुरा गर्नुभयो। दिदी जहिले पनि महिलालाई सहनशील महिला भनेर भन्छन्, तर सहनशील बन्न जरुरी छैन भनेर निकै मिठो कुरा गरिदिनु भयो।
मलाई चाहिँ त्यस्तो चाहिँ गर्नु छैन। हजुर हजुर।
दिदी समयको लागि धेरै धेरै धन्यवाद। र तपाईँको जुन अबको लडाइँ छ, बालबच्चाहरूले चाहिँ नागरिकता चाहिँ सहज रूपमा पाउन् यी बच्चाहरूले भन्ने जुन लडाइँ छ, त्यो लडाइँ पनि सफल होस् भन्ने कामना गर्दै धन्यवाद भन्न चाहे। दर्शकवृन्द, आज हामीले बन्दी सहायता नेपाल मार्फत हजारौं बच्चाहरूलाई आफ्नो माया र मातृत्वले सेवा गर्दै आउनुभएकी इन्दिरा राना मगरसँग कुराकानी गर्यौं। अर्को साता पनि यस्तै एकजना सङ्घर्षशील महिलाको कथा लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।